नमस्कार, यो एकजना सुगरको पेसेन्ट, उहाँ मोटो पनि हुनुहुन्छ, उहाँको भिटामिन डी रिपोर्ट है। भिटामिन डी 7 छ। तपाईँलाई के लाग्छ, भिटामिन डी मोटोपन र सुगरसँग केही सम्बन्ध छ? यो भिडियो एन्डसम्म हेर्नु होला है। हामीलाई के लाग्छ, भिटामिन डी हड्डीको लागि, क्याल्सियम एब्जर्प्सनको लागि मात्रै चाहिन्छ। होइन है, भिटामिन डी एउटा प्रो हार्मोन पनि हो। Insulin, testosterone, oestrogen, thyroid hormone बन्नलाई पनि भिटामिन डी चाहिन्छ। अब भिटामिन डी लेभल राम्रो हुँदाखेरि हाम्रो सुगर घट्दै जान्छ, हाम्रो फ्याट बर्निङ पनि राम्रो हुन्छ। त्यसको साथसाथ भिटामिन डी हाम्रो शरीरको इन्फ्लामेसन पनि घटाउँछ। इन्फ्लामेसन घट्न साथ सुगर कन्ट्रोलमा आउँछ, हाम्रो तौल पनि घट्छ। त्यही भएर तपाईँको भिटामिन डी लेभल सधैँ 60देखि 80को बिचमा राख्नुहोला। घाम तापेर मात्रै नपुग्ला, डाक्टरलाई भेटेर भिटामिन डी लेभल चेक गराएर त्यही अनुसारको तपाईँले सप्लिमेन्ट पनि लिनुपर्ने हुन सक्छ। अनि तपाईँको तौल र सुगरलाई तपाईँ रिभर्स गर्न चाहनुहुन्छ भने तपाईँको भिटामिन डी लेभल ठिक्क हुन पर्यो। नमस्कार।